Hello, welcome to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई फेरि एउटा नयाँ छुट्टै एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ जो कोरियामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै उपयोगीमूलक भिडियो हुनेछ। जस्तै म चाहिँ आज विशेष गरेर एउटा एप्सको बारेमा कुरा गर्न गइरहेको छु, एउटा जानकारीमूलक एप्सको बारेमा। यो एप्स चाहिँ कोरियामा हुने जोसुकैले पनि कम्पलसरी युजै गर्नुपर्ने खालको एप्स हो, एकदमै उपयोगीमूलक छ। नाम एक छ भनेदेखि यसको चाहिँ फाइदा चाहिँ अनेक छ। यसबाट चाहिँ विभिन्न कामहरू गर्न सकिन्छ, जस्तै आफ्नै सामानहरू, जस्तै आफूले युज गरेको सामान युजलेस भयो भने आफ्नै सामान चाहिँ आफैले बेच्न सकिन्छ अनलाइनमा अपडेट गरेर। अनि त्यहाँबाट चाहिँ हामीले अनलाइनबाट त्यहाँबाट सामान पनि किन्न सकिन्छ। त्यो एप्सबाट चाहिँ विशेष गरेर हामी निःशुल्क सामानहरू पनि प्रशस्तै लिन सकिन्छ। अनि त्यहाँबाट यो एप्सबाट चाहिँ कोरियामा हुने साथीहरूको लागि कोठा चाहिएको खण्डमा कोठा पनि कसरी लिने, हामीले फुदुङसनको काम पनि गर्न सकिन्छ भने त्यहाँबाट चाहिँ गाडी, मोबाइल जस्ता विभिन्न इलेक्ट्रोनिक सामानहरू चाहिँ सस्तोमा, एकदमै सस्तो मूल्य, जुन बजार मूल्यभन्दा धेरै सस्तोमा किन्न पाइन्छ। र कोरियामा बसिरहेको साथीहरूको लागि चाहिँ, जो काम छोडेको साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ काम कसरी खोज्ने भन्ने विषयमा पनि यो एप्सबाट काम गर्न सकिन्छ। त्यो एप्सको काम हो क्यारोट। आज चाहिँ म विशेष गरेर क्यारोटको बारेमा एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो बनाउने छु। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि। आज चाहिँ जो कोरियामा हुने साथीहरूको लागि विशेष गरेर विभिन्न म्यासेजहरू आइरहेको हुन्थ्यो। कोरियामा हुने साथीहरूले चाहिँ काम कसरी खोज्ने अनि काम खोज्नको लागि के के गर्नुपर्छ भनेर त्यही बमोजिम नै मैले एउटा छोटो भिडियो बनाउँदैछु आज। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन, एकदमै इम्पोर्टेन्ट भिडियो छ। क्यारोटबाट सामान कसरी हामीले सेल गर्ने अथवा कसरी बाई गर्ने अनि क्यारोटबाट पाउने निःशुल्क नानुम सामानहरू चाहिँ कसरी लिने अनि कोरियामा कोठा खोज्दै हुनुहुन्छ भने क्यारोटबाट चाहिँ कोठा हामीले कसरी खोज्ने अनि यदि तपाईँ चाहिँ कोरियामा गाडी अथवा मोबाइलहरू समथिङ केही इलेक्ट्रोनिक सामानहरू अथवा विभिन्न घरायसी सामानहरू खोज्दै हुनुहुन्छ भने कसरी किन्ने अनि कोरियामा काम चाहिँ कसरी खोज्ने, जो चाहिँ कोरियामा काम छोडेर बस्नुभएको साथीभाइहरू हुनुहुन्छ उहाँहरूको लागि काम कसरी खोज्ने र E7 भिजावालाले चाहिँ ल्याएको डिपेन्डेन्ट भिजाहरूको लागि चाहिँ आल्बा अथवा फुल टाइम अथवा पार्ट टाइम जबहरू चाहिँ कसरी खोज्न सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई सरसर्ती मोबाइलबाट देखाउन चाहन्छु। मोबाइलमा हेर्दै गर्नुहोला, मोबाइलबाट कसरी गर्ने भन्ने डिटेल म देखाउँछु। म चाहिँ तपाईँहरूलाई मोबाइलबाटै देखाउन चाहन्छु, मोबाइलबाटै देखाउँछु, भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले मोबाइलको प्ले स्टोरमा जान सकिन्छ अथवा कम्प्युटर के अरे एप्पल हो भनेदेखि चाहिँ एप्पल स्टोरको चाहिँ एप स्टोरमा गएर चाहिँ हामीले त्यो गर्न सकिन्छ। सबैभन्दा पहिला अनि एप के अरे प्ले स्टोरमा गएर हामीले KARROT carrot भनेर सर्च गर्नुहोला। क्यारोट भनेर सर्च गरेपछि कोरियनमा चाहिँ थाङ्गुन मार्केट पनि भनेर भनिन्छ। यो क्यारोट भन्ने छ, यस्तो देखाउँछ थाङ्गुन। यसलाई इन्स्टल गरौँ। इन्स्टल गरेपछि चाहिँ एकछिन वेट गर्नुहोला, यो इन्स्टल हुन अलिकति टाइम लाग्छ। म चाहिँ एन्ड्रोइडबाट देखाउँछु। तपाईँहरू आइफोन चलाउनु हुन्छ भनेदेखि आइफोनबाट पनि एप्पल स्टोरबाट गएर यो क्यारोट भन्ने इन्स्टल गर्न सकिन्छ। एकछिन वेट गरौँ। यस्तो टाइपको यसको चाहिँ लोगो छ। क्यारोट भनेको थाङ्गुन भनेको चाहिँ कोरियन भाषामा भन्ने नै हो भने थाङ्गुन भनेको एउटा गाजरलाई थाङ्गुन पनि भन्छ। त्यो हिसाबले चाहिँ उनीहरूले यस्तै टाइपको लोगो बनाएको रहेछ। डाउनलोड भइसकेपछि चाहिँ हामी अब ओपन गरौँ यसलाई। ओपन गरेपछि यस्तो खुल्छ। अहिले चाहिँ पहिला चाहिँ इङ्ग्लिसमा थिएन, अहिले चाहिँ इङ्ग्लिस भाषामा पनि रहेछ। सबैभन्दा पहिला हामीले गेट स्टार्टेड भन्नेमा क्लिक गरौँ सुरुमा। यसमा चाहिँ एसेस दिनुपर्ने हुन्छ, एलो दिनुपर्ने हुन्छ। वाइल युजिङ the apps भनेर क्लिक गऱ्यो भने हुन्छ। त्यसपछि हाम्रो लोकेसन चुज गर्नुपर्ने हुन्छ। अहिले हाम्रो सबैभन्दा अगाडि भएको यो मेरो यो लोकेसन चाहिँ यो हो, ख्याङ्गिदो याङजुसी खोङजकमेन। नभए हामीले यहाँबाट सर्च गर्दा नै हुन्छ, तर मेरो चाहिँ यहाँ सिधै आएको रहेछ। ओपन गरेपछि आफ्नो नजिकको एरियाको चाहिँ लोकेसन यसरी देखाउँछ। सर्च गर्न यसैमा क्लिक गर्नु होला। यसैमा क्लिक गरेपछि एग्री गर्नुपर्ने हुन्छ, सबै एग्री गरौँ। यसमा चाहिँ I am age over the 14 or over भनेको छ होइन। यो चाहिँ अन्डर 14 अथवा ओभर 14मा, हामी चाहिँ ओभर 14मा क्लिक गरेँ। नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि हाम्रो मोबाइल नम्बर हान्नुपर्ने हुन्छ, मोबाइल नम्बर रजिस्टर गर्नुपर्ने हुन्छ। मेरो नम्बर हाने। अनि त्यहाँबाट हामीलाई सेन्ड कोड भन्ने आउँछ। सेन्ड कोड भन्नेमा क्लिक गरेपछि चाहिँ हाम्रो मोबाइलमा म्यासेज आउँछ, एसएमएस आउँछ। त्यो कोड चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। आएछ म्यासेज, के आएछ हेरौँ। त्यो कोड चाहिँ यहाँ हानौँ। त्यो गरेपछि एग्री टु गेट स्टार्टेडमा क्लिक गर्नु होला। त्यो क्लिक गरिसकेपछि ए मिस्टेक भएछ, एग्री टु गेट स्टार्टेड गऱ्यो। अब यस्तो गरेपछि अब यस्तो खुल्छ। यस्तो गरिसकेपछि यो हाम्रो आफ्नो नाम पनि चुज गर्नुपर्ने हुन्छ। नाम लेखे पनि पहिला मेरो चाहिँ पहिला नै बनाएको भएर नाम अलरेडी देखायो, नभए यसरी देखाउँछ। अब हामी ब्याक गरौँ। अब हामी ओपन गरेर अब फेरि ओपन गरेर हेरौँ त, हेलो गरौँ। अब यसरी देखाउँछ। यो चाहिँ यो हाम्रो अब मेन एप्स खुल्यो। जस्तै अब सबैभन्दा पहिला हामीले एप्स डाउनलोड गरिसकेपछि हाम्रो आइडी बनिसकेपछि चाहिँ हामीले यस्तो टाइपको इन्टरफेस देखिन्छ। सबैभन्दा पहिला हामीले अल भन्ने ठाउँमा क्लिक गऱ्यो भने चाहिँ यसको सुविधाहरू के के छ भन्ने, यसले चाहिँ के के काम गर्न सकिन्छ, यहाँबाट के के हेर्न सकिन्छ, हामीले के के गर्न सकिन्छ भनेर यहाँ सबै देखाएर हुन्छ। विशेष गरेर यसले फुदुङसानको काम जुन हामीले अघि नै भनिसके, कोठा कसरी खोज्ने भन्ने विषयमा पनि यसले डिटेल काम गर्न सकिन्छ भने, आल्बाको काम कसरी खोज्ने अथवा फुल टाइम अथवा पार्ट टाइम जबहरू कसरी खोज्ने, अनि छुङ्गो छाहरू हामीले कसरी किन्ने, अनि नजिकैको क्याफेहरू समथिङ के केहरू जे पनि गर्न सकिन्छ यहाँबाट। तर मैले चाहिँ आज तपाईँहरूलाई विशेष गरेर 3-4 वटा कुराहरू मात्रै डिटेलमा भन्ने छु। सबैभन्दा पहिला हामीले फुदुङसानको कुरा गरौँ। यदि तपाईँहरू वाइफहरू अथवा डिपेन्डेन्ट भिजामा कोही फ्यामिली ल्याउनु भएको छ भने पक्कै पनि उहाँहरूले कोठा खोज्नुपर्ने हुन्छ। कोठा खोज्नलाई कोरियामा फुदुङसानमा जानुपर्ने हुन्छ। तर हामीले चाहिँ मोबाइलबाट नै एप्सबाट कसरी खोज्ने भनेर म तपाईँहरूलाई यो क्यारोट एप्सबाट कसरी खोज्ने भनेर म तपाईँहरूलाई मोबाइलबाट देखाउँछु। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला फुदुङसानमा यहाँ अलमा क्लिक गरिसकेपछि, यहाँ अलमा क्लिक गरेपछि हामीले यहाँ फुदुङसान भन्ने एउटा बटन छ। फुदुङसान भन्ने बटनमा क्लिक गरेपछि हामीले यहाँ फुदुङसानको काम गर्छ। यहाँ चाहिँ कुन कुन कोठा कहाँ कहाँ छ, के के छ भनेर यहाँ हेर्न सकिन्छ। जस्तै वल्से, सबैभन्दा पहिला कोठा खोज्नु चाहनुहुन्छ भने वल्से र छन्से भन्ने बुझ्नुपर्ने हुन्छ। वल्से भनेको चाहिँ मासिक, यसमा चाहिँ भाडा, मासिक भाडा तिरिराख्नुपर्छ भने छन्से भनेकोमा चाहिँ एकमुष्ट रकम पहिल्यै फुजुङगुम दिने, त्यहाँबाट चाहिँ त्यसमा चाहिँ क्वालिफीहरू समथिङ नर्मल कुराहरू मात्रै दिनुपर्छ, तर त्यसमा चाहिँ वल्से दिनु पर्दैन। वल्सेमा चाहिँ फुजुङगुम थोरै हुन्छ भनेदेखि छन्सेमा चाहिँ फुजुङगुम अलिक बढी हुनसक्छ, 4,000 मानौँ, 5,000 मानौँ, जति जति पनि हुनसक्छ, त्यो कोठा अनुसार हुनसक्छ। जस्तै म तपाईँलाई वल्सेको बारेमा कुरा गर्छु। यहाँ एउटा देखाइरहेछ। यहाँ वल्सेमा क्लिक गऱ्यो भने चाहिँ यसमा चाहिँ फुजुङगुम चाहिँ ओफेक मानौँ भनेको छ भने यसको वल्से चाहिँ 35 मानौँ भनेको छ। यो चाहिँ यस्तो टाइपको फोटोहरू पनि हालेको हुन्छ। यहाँ क्लिक गऱ्यो भने यसरी कोठाको फोटो पनि देख्न सकिन्छ। कोठा एकदमै ठुलो रहेछ। यो बाथरुमको भयो, यसरी देखाएको हुन्छ। त्यसपछि हामी तल जाउँ। यहाँ ओपन ह्याङ वान रुम भनेको छ। ओपन ह्याङ भनेको चाहिँ किचन र कोठासँगै भएको, किचन छुट्टै नभएको ओपन ह्याङ भनेको चाहिँ यो चाहिँ यसको साइज कति भने फालप्योङ भनेको छ, 26.4 मिटर स्क्वायरको रहेछ कोठा एउटा। यो चाहिँ 4 तले घरमा चाहिँ इछुङमा 2 तलामा रहेछ भनेर भनेको छ। यहाँ सबै डिटेल हेर्न सकिन्छ, यहाँ यसरी हेर्न सकिन्छ। यो चाहिँ वल्सेको कुरा भयो। जस्तै अब छन्से एउटा कुनै हेरौँ, मेमे पनि रहेछ, छन्से एक एक ठाउँमा हेरौँ, छन्से छ कि छैन। यहाँ रहेछ छन्से। छन्से चाहिँ यहाँ 3,300만 원 रहेछ। यहाँ चाहिँ 예약 중 भनेको छ, मान्छे कसैले चाहिँ यो 예약 गरेको रहेछ, के अरे रिजर्भेसन गरेको रहेछ। कोठाको फोटोहरू यहाँ राखेको हुन्छ, यसरी फोटोहरू छ। यो चाहिँ यस्तो टाइपको फोटो रहेछ, यो भयो। अनि छन्से चाहिँ 3,300만 원 भनेको छ। यो चाहिँ फुल्लियाङ भनेको छ, फुल्लियाङ वर्नुप भनेको छ। फुल्लियाङ भनेको चाहिँ किचन छुट्टै भएको अनि कोठा छुट्टै भएको गरेर किचन सानो हुनसक्छ अनि एउटा कोठा हुन्छ। यसमा चाहिँ ख्वाल्लिभी भनेको छ सामान वन, सुदोर्यो भनेको छ, छङ्सोबी चाहिँ नचाहिने रहेछ यहाँ चाहिँ। अनि फोहाममा चाहिँ के के छ भने छङ्गिरो, इन्टरनेट, क्यासुफी चाहिँ यिनीहरू चाहिँ हामीले फोहाममा होइन, यो चाहिँ हामीले तिर्नुपर्ने रहेछ। यसरी हामीले कोठा हेर्न सकिन्छ। यो चाहिँ फुदुङसनको काम गर्न सकिन्छ भने अब हामी अर्को क्यारोटबाट गर्न सक्ने आल्बा, जो आल्बा अथवा पार्ट टाइम जब अथवा फुल टाइम जबको कुरा गरौँ। यो पार्ट टाइम जब आल्बा जस्तै E7 को डिपेन्डेन्टमा आउने साथीहरूले चाहिँ आफ्नो डिपेन्डेन्टको लागि काम आल्बा काम खोज्दै हुनुहुन्छ भने यहाँबाट पनि हामीले खोज्न सकिन्छ। यहाँ हेर्नुहोला, जस्तै यहाँ एउटा आल्बामा थाङ्गुनको आल्बामा क्लिक गरेपछि यहाँ एउटा छ छुपाङ फुचो खुवाम निदा भनेको छ है। छुपाङमा सिक्ताङमा होला सायद, किचनमा काम गर्ने भनेको छ। सिगुप भनेको छ, सिगुप भने चाहिँ घन्टा, एक घन्टाको मानोन भनेको छ। वरोइल, थोइल र इरोइल 10 बजेदेखि 15 बजीसम्म भनेको 10 देखि 3 बजीसम्म रहेछ। यो चाहिँ खारेबीमै रहेछ, यो खङजङमेनमै रहेछ। यसरी हामीले हेर्न सकिन्छ कति पैसा दिन्छ, सबै डिटेल लेखेको हुन्छ। अनि त्यहाँबाट यदि हामी काम गर्न मन लाग्यो भने चाहिँ यहाँ छिवनहागी भन्नेमा क्लिक गऱ्यो भने चाहिँ छिवनहागीमा यहाँ आफ्नो डिटेल लेख्ने, जस्तै अब कति विदेशी हो कि कामदार हो, के अरे विदेशी कामदार हो कि स्वदेशी कामदार हो, यहाँ सबै लेख्ने। अनि उमेर कति लेख्ने, के के मागेछ त्यो गरेपछि छिवनहागीमा क्लिक गरेपछि चाहिँ हामीले उनीहरूलाई म्यासेज जान्छ अनि हामीलाई म्यासेज आउँछ अथवा फोन गर्छ। यसरी हामी काम गर्न सकिन्छ। यो फुल टाइम काममा पनि हेर्न सकिन्छ। जस्तै यहाँ एउटा छ एलजी सोरुममा रहेछ। यहाँ एलजीमा वल्गुप भनेको छ, 300만 원 भनेको छ। यो चाहिँ वल्गुप हो, वोरियलबाट थोइलकाजी रहेछ भनेको यो चाहिँ सोमबारबाट शुक्रबार शनिबारसम्मको काम रहेछ। 7:30 देखि 17:50 सम्मको भनेको 5:30 सम्मको रहेछ। यसरी हामीले काम आल्बा अथवा पार्ट टाइम अथवा फुल टाइम यसरी खोज्न सकिन्छ। जस्तै अलि तल तल पनि हेरौँ, यहाँ वल्गुप फेरि अर्को एलजीमै रहेछ यो। यसरी हामीले कामहरू कोरियामा काम चाहिँ यसरी आल्बा अथवा फुल टाइम अथवा पार्ट टाइम जब चाहिँ यसरी खोज्न सकिन्छ। अनि त्यसपछि हामी जस्तै गाडी किन्न मन लाग्यो, गाडी किन्नु छ भने पनि छुङ्गोछा यहाँ लिन सकिन्छ। जस्तै यहाँ छुङ्गोछामा क्लिक गऱ्यो भने यहाँ कुन कुन गाडीहरू सेलिङमा छ यसरी हेर्न सकिन्छ हामीले। यहाँ हेर्नुहोला, यसरी गाडीहरू यसरी हामीले किन्न सकिन्छ। फेगोसी मानाउनु पनि एउटा रहेछ गाडी, कस्तो खालको गाडी हो, कियाको मरिङको रहेछ। यहाँ हेर्नुहोला, 2013 सालको रहेछ। मानखुचन युकफेक मानोन भनेको यो चाहिँ 1,96,000 कुदेको जस्तो कुदेको रहेछ यसमा चाहिँ। यहाँ हेर्नुहोला, गाडीको फोटो यस्तो रहेछ, एकदम राम्रो गाडी रहेछ। यो नयाँ गाडी रहेछ, नयाँ नम्बर हालेको छ, पुरानो गाडी त पुरानै हो। यसमा सबै डिटेल दिएको हुन्छ। यसरी हामीले लिन सकिन्छ, किन्न सकिन्छ। यहाँबाट पनि गाडीहरू यसरी हामीले किन्न सकिन्छ। यसको डिटेलहरू सबै हेर्नुहोला, तपाईँहरू भोलि पर्सि आफै हेर्न सक्नुहुन्छ। यसरी हामीले गाडी पनि किन्न सकिन्छ। अनि जस्तै अब हामीले म तपाईँहरूलाई एउटा कम्पेयर पनि गरेर देखाउँछु। जस्तै कुपाङबाट किनेको सामान र अहिले यो थाङ्गुनबाट किनेको सामानमा कतिको रेट फरक पर्छ भनेर यहाँ हेर्नुहोला। म तपाईँहरूलाई एउटा स्याम्पलको लागि देखाउँछु। जस्तै म एउटा मोबाइल सर्च गरेर हेर्छु, जस्तै आइफोन 15 प्रो म्याक्स भनेर सर्च गरेँ। त्यो आइफोन 15 प्रो म्याक्स सर्च गर्दाखेरि चाहिँ यहाँ एउटा देखायो। यसमा नयाँ पनि हुनसक्छ, पुरानो पनि हुनसक्छ। यदि नयाँ हो भने नयाँ भन्छ मिखेपुङ भनेर देखाएको हुन्छ भने, छुङ्गो हो भने पुरानो हो भने छुङ्गो भनेर देखाएको हुन्छ। तपाईँहरू आफै खोकिन गरेर लिन सक्नुहुनेछ। जस्तै एउटा कुनै नयाँ फोनहरू छ कि हेर्छु। मिखेपुङ भन्ने एउटा यहाँ रहेछ, हेर्नु होला। आइफोन 15 प्रो म्याक्स 256 GB छागुप्चे भने चाहिँ क्यासको हो। तपाईँहरू हेर्न सक्नुहुनेछ। छागुप्चे भनेको क्यासमा लिन सक्छ भनेको। यो चाहिँ मिखेपुङ रहेछ। मिखेपुङ नेचुरल टाइटेनियमको 256 GB iPhone 15 pro Max 160만 원 भनेको 16 लाख वन रहेछ। 16 लाखमा यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने यहाँ च्याट भन्ने छ। यहाँ च्याट भन्नेमा क्लिक गऱ्यो भने यहाँ यसरी कुरा गर्न सकिन्छ, च्याट गर्न सकिन्छ, सबै कुरा सोध्न सकिन्छ, के प्रब्लम छ कि छैन भनेर। तर यो त नयाँ मोबाइल हो, यसमा प्रब्लम हुने कुरै भएन। यो पनि सोरुमबाटै लिएको हुन्छ। यसरी हामीले अनलाइनबाट च्याट गर्ने बेला चाहिँ एकदम सबै भाषा युज गर्नुहोला। सबै भाषा युज गऱ्यो भने सबैलाई राम्रो हुन्छ। यसरी हामीले आइफोन 15 प्रो म्याक्स चाहिँ 16 लाखमा रहेछ होइन। यो चाहिँ थाङ्गुनको हो, यो नयाँ नै हो, मिखेपुङ भनेको छ भनेदेखि म तपाईँहरूलाई यसको अर्को जस्तै यसको कति पर्छ त, जस्तै अब म के अरे कुपाङमा गएर हेर्छु, कुपाङमा गएर तपाईँहरूलाई देखाउँछु। जस्तै अघि हामीले हेरेको आइफोन 15 प्रो म्याक्स 256 जीबीको है, अघि 16 लाखमा थियो भने यहाँ हेर्नु होला है, अहिले कुपाङमा हेर्दाखेरि यसको चाहिँ 17,29,000 वन पर्छ। अघि 16 लाख थियो भने तपाईँको यो कुपाङमा भन्दा धेरै सस्तो पर्छ उता, किनभने व्यक्तिगत बेच्ने हो, उनीहरूले आफ्नो रेट राख्न मिल्छ, यो कसै केही फरक पर्दैन, त्यही भएर आफ्नो हिसाबले रेट राख्न मिल्छ। यसरी कम्पेयर गर्दाखेरि यसरी हामीले कुपाङमा भन्दा अरू कुनै वेबसाइटमा भन्दा यो क्यारोटमा चाहिँ धेरै सस्तोमा लिन सकिन्छ। जस्तै अनि अर्को कुरा, जस्तै आफ्नो युज नभएको सामानहरू छ भनेदेखि हामीले सेल पनि गर्न सकिन्छ। जस्तै म तपाईँहरूलाई एउटा स्याम्पलको लागि देखाउँछु। यहाँ जस्तै अब यहाँ स्याम्पलको लागि यहाँ पोस्ट भन्ने बटन छ। यहाँ पोस्ट भन्ने बटनमा क्लिक गऱ्यो भने नेमुल्कन फाल्गी भन्ने छ। यहाँ नेमुल्कन फाल्गीमा क्लिक गऱ्यो भने चाहिँ आफ्नो सामान बेच्नको लागि जस्तै हामीले फोटोहरू राख्न सकिन्छ। फोटो एउटा राख्ने, फोटो जति पनि राख्न सकिन्छ हामीले। अनि त्यहाँबाट अनि टाइटल राख्नु पऱ्यो, कुन सामान हो के हो भनेर, कोरियन अथवा इङ्ग्लिस जुनमा पनि राख्न सकिन्छ। अनि यसको प्राइस तोक्नु पऱ्यो। जस्तै हामीले फ्री सामानहरू बेच्दै हुनुहुन्छ भने फ्रीमा फ्री क्लिक गर्नु पऱ्यो, नभए फर्स्ट सेलको लागि हो भने चाहिँ रेट लेख्नु पऱ्यो। अनि त्यहाँबाट मुनि यसको डिस्क्रिप्सन हुन्छ, डिस्क्रिप्सन सबै डिटेल लेख्नु होला, कुन के सबै डिटेल लेख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ यहाँ सेलेक्ट भने चाहिँ आफ्नो एड्रेस अलरेडी चुज नै भइरहेको हुन्छ। त्यसबाट हामीले पोस्ट गर्न सकिन्छ। यहाँबाट पोस्ट गऱ्यो भने चाहिँ हामीले आफ्नो सामान चाहिँ युज नभएको सामानहरू छ भने चाहिँ अरू कसैले युज हुन सक्छ अथवा हामीले सेल गर्न सकिन्छ। यसरी नै पोस्ट गर्न सकिन्छ। जस्तै यो कुनै कुराहरू यहाँ छ, छिम्दे भनेको छ, यहाँ हेर्नु त, छिम्दे यहाँ हेर्नु त, यहाँ रिजर्भ गरिरहेको छ। यो चाहिँ फ्रीको सामान रहेछ। जस्तै हामीले छिम्दे पनि किन्न पर्यो भने यसरी यो छिम्दे हेर्नु त, यो नयाँ नै छ। यो छिम्दे चाहिँ उनीहरूले फ्रीमा बेचेको रहेछ, कसैले चाहिँ यहाँ रिजर्भ गरिसकेको छ या गरिसकेको छ। यसरी फ्रीको सामानहरू पनि धेरै हामीले यसरी खोजिरह्यो भने चाहिँ धेरै भेट्न सकिन्छ। यदि तपाईँहरूलाई युज हुने सामानहरू छ भने फ्रीको सामानहरू पनि यसरी सदुपयोग गर्न सकिन्छ, फ्रीमै पाइन्छ। यसरी हामीले थाङ्गुनबाट चाहिँ विभिन्न सामानहरू फ्रीमा पाउन पनि सकिन्छ। आफूले नचाहेको सामानहरू, आफ्नो युज भएको युजलेस भएको सामानहरू कसैलाई बेच्न पनि सकिन्छ। हामीले कोठा भाडामा खोज्नु पर्यो भने कोठा भाडामा पनि खोज्न सकिन्छ होइन। अनि आफ्नो केही सामानहरू किन्नु पर्यो, इम्पोर्टेन्ट सामानहरू किन्नु पर्यो भने त्यो पनि किन्न सकिन्छ। अनि आफ्नो कामहरू जस्तै काम छोडेर बस्नुभएको छ भने काम खोज्न पनि सकिन्छ, त्यसपछि आल्बो पनि खोज्न सकिन्छ। यस्तै विभिन्न कुराहरूको विभिन्न जानकारी, विभिन्न फाइदाहरू छ यो क्यारेटको चाहिँ। त्यही भएर तपाईँहरू कोरियामा बसोबास गर्ने बेलामा चाहिँ क्यारोट भन्ने एप्स चाहिँ सबैले चलाउनु होला। युज गर्यो भने यसले चाहिँ विभिन्न धेरै फाइदाहरू लिन सकिन्छ। त्यसैले मैले तपाईहरुलाई आज यो क्यारोटको बारेमा विभिन्न फाइदा बेफाइदाको कुराहरू धेरै गरेँ। यसरी नै क्यारोटबाट चाहिँ विभिन्न फाइदाहरू लिन सकिन्छ। र अब लगभग आजको भिडियो चाहिँ यति नै हुनेछ। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै अब अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।